सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। डुबेर 3 बालकको मृत्यु सम्बन्धी प्रसङ्गबाट। खाल्टोमा जमेको पानीमा पौडी खेल्ने क्रममा डुबेर सिराहामा 3 जना बालकको मृत्यु भएको छ। सिराहाको मिर्चैया नगरपालिका 10 प्रयागपुर स्थित जेके इटा उद्योगभित्र रहेको खाल्टोमा जमेको पानीमा पौडी खेल्ने क्रममा डुबेर आइतबार दिउँसो 3 जना बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। मृत्यु हुनेमा सोही भट्टामा काम गर्ने भारत पुरनिया थाना खरानचित 27 बस्ने खुसिद आलमका छोराहरू 12 वर्षीय अली हसन र 10 वर्षीय नबी हसन र भारत अरहरिया थाना जोगबनी मीरगञ्ज 22 बस्ने नन्दलाल दासको छोरा 10 वर्षीय नितेश कुमार दास छन्। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। प्रहरीले प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित सिराहाबाट 2 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले जिल्लाको धनगढी माई नगरपालिका 5 33 बिघा सडकमा 10 ग्राम 920 मिलिग्राम अवैध लागु पदार्थ ब्राउन सुगर सहित धनगढी माई 13 का 22 वर्षीय बलराम यादव, 18 वर्षीय हरिनारायण यादवलाई नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय लाहानबाट खटिएको प्रहरीले चेकजाँच गर्ने क्रममा स 8 प 2299 नम्बरको मोटरसाइकलमा दक्षिणबाट उत्तरतर्फ गइरहेको बेला उनीहरूको साथबाट 29,000 नगदसहित ब्राउन सुगर जस्तो देखिने पदार्थसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी सुभाष बुढाथोकीले जानकारी दिनुभयो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइराला र आफू मिलेर शान्ति सम्झौता नगरेको भए अझ धेरै मानिसको ज्यान जान सक्ने स्मरण गराउनुभयो। लमजुङमा सोमबार आयोजित सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सत्ता गठबन्धनको कार्यकर्तालाई सम्बोधनका क्रममा उहाँले लगातार प्रतिगमनमा लैजाने एमालेका निर्णयलाई परास्त गर्न गठबन्धन बनेको दावी गर्नुभयो। प्रचण्डले नेपालको आधुनिक इतिहासमा 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता एक नयाँ अध्याय रहेको बताउनुभयो। हामीलाई भनिन्छ झन्डै 17,000 मानिस ज्यान गयो, ठूलो पीडा भयो, त्यो पीडाबाट निस्किन हामीले सम्झौता गरेका हौँ। उहाँले त्यसबेला काङ्ग्रेस र माओवादी आम्ने सामने भएर युद्ध भएको बताउँदै भिडन्त गरेकै पक्षबीचमा शान्ति सम्झौता गरेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डले गिरिजाप्रसाद कोइराला परिवर्तन र गणतन्त्रका नायक भएको बताउनुभयो। काङ्ग्रेस र माओवादीका हजारौं कार्यकर्ताको शहादत नभएको भए यो सम्झौता हुने थिएन। साथै उहाँले अहिलेको गठबन्धनलाई 20 वर्षसम्म निरन्तर लगिने बताउनुभयो। कतिपयले चुनावपछि गठबन्धन के हुन्छ, नयाँ बन्छ कि भन्ने अनुमान गरिरहेको उल्लेख गर्दै प्रचण्डले कम्तीमा 15-20 वर्षसम्म यही गठबन्धनलाई कायम राख्ने बताउनुभयो। उहाँले आफू र नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सँगसँगै देशको विभिन्न चुनावी सभामा गएको र सत्ता गठबन्धनका पक्षमा बिस्तारै जनलहर आइरहेको दावी गर्नुभयो। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा ललितपुर 3 राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रतिनिधि सभा सदस्य पदकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम हुने भएको छ। सर्वोच्च अदालतले डाक्टर कार्कीको उम्मेदवारी सम्बन्धी विवादमा यसअघि अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। सोमबार न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा, तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले यसअघि न्यायाधीश कुमार चुडालको इजलासले दिएको अन्तरिम आदेशलाई नै निरन्तरता दिएको हो। निर्वाचन आयोगले लाभको पदमा रहेको भन्दै डाक्टर तोसीमाको उम्मेदवारी खारिज गरिदिएपछि उनले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश चुडालको इजलासले आयोगको निर्णय कार्यान्वयन गर्न अन्तरिम आदेश दिएको हो। उक्त अन्तरिम आदेश खारिजको माग गर्दै निर्वाचन आयोगका सचिव गोकर्ण मणि दवारीले सर्वोच्च अदालतमा भ्याकेट दिएका थिए। सो निवेदनमाथि सोमबार सुनवाई गर्दै न्यायाधीश खतिवडा र श्रेष्ठको इजलासले पनि तोसीमा लाभको पदमा रहेको मान्न नमिल्ने ठहर गरेको हो। निर्वाचन आयोगले तोसीमा नेपाल मेडिकल काउन्सिलको सदस्य रहेको र उनले सरकारी कोषबाट बैठक भत्ता बुझ्ने हुनाले उनको पद लाभको पद किटान गरी उम्मेदवारी खारिज हुने निर्णय गरेको थियो। अब आयोगको उक्त निर्णय कार्यान्वयन नहुने भएको छ। तोसीमाको उम्मेदवारी कायमै रहेको छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले गठबन्धन भन्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार देशको हितमा रहेको बताउनु भएको छ। उहाँले ओलीलाई नाकाबन्दीको बेला डटेर लड्ने नेता भएको पनि उल्लेख गर्नुभयो। विदेशीले कब्जा गरेको लिम्पियाधुरा समेटेर नेपालको नक्सा पनि ओलीले बनाएको थापाको दावी छ। कसैलाई तितो लाग्ला, तर भारतले नाकाबन्दी गर्दा त्यसको विरोधमा बोल्न डराउने नेताहरूभन्दा त्यसको विरुद्ध डटेर लड्ने, विदेशीले कब्जा गरेको लिम्पियाधुरा बिर्सिने नेताहरूभन्दा चुच्चे नक्सा बनाउने केपी ओली र विदेशीको प्रेरणामा बनेको गठबन्धन भन्दा ओली नेतृत्वको सरकार देशको हितमा रहेको थापाले ट्विट मार्फत आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले उम्मेद्वारहरूको पक्ष विपक्षमा उभिने स्थानीय प्रशासनमाथि तात्काल कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले स्थानीय प्रशासनले निर्वाचनमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा उभिएको पाइए कडा कारवाही हुने चेतावनी दिएको हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्थानीय प्रशासन कर्मचारीले चुनाव लक्षित राजनीतिक दलका कुनै पनि उम्मेद्वारसँग पक्ष विपक्षमा लागेर काम गरेको पाइएमा सरकारी सेवा नै धरापमा पार्न सक्ने बताए। उहाँले कुनै पनि स्थानीय प्रशासनहरू उम्मेद्वारको पक्ष विपक्षमा उभिएको पाइए आयोगलाई जानकारी गराउन पनि सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। सञ्चारकर्मीसँगको कुराकानीमा आयुक्त भण्डारीले यति ठूलो जोखिम उठाउनु पर्छ कि उहाँहरूको त्यो सेवा अवधि सरकारी सेवा, निजामती सेवा नै धरापमा पर्न सक्छ। उहाँले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई तात्काल कारवाही गर्न आयोग सचेत रहेको पनि बताउनुभयो। अबको 3 दिन राजनीतिक दल वा त्यसका उम्मेद्वारले आचार संहिता उल्लङ्घनको घटना बढाउन सक्ने आकलन गरी आयोगले सोही अनुसारको सुरक्षाकर्मी परिचालनको व्यवस्था गरेको उहाँको भनाइ छ। निर्वाचन आयोगले गृह प्रशासनले सम्भावित झडप हुने ठाउँमा आवश्यक सुरक्षाकर्मी परिचालन गर्ने व्यवस्था मिलाएको पनि उहाँले बताउनुभयो। निर्वाचन आयुक्त भण्डारीले निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गर्न गृह प्रशासनलाई पटक पटक निर्देशन दिएको पनि बताउनुभयो। निर्वाचन आयोगले आउँदो गरेको प्रतिनिधि सभा र प्रदेश सभा चुनावबारे नेपालमा रहेका कूटनीतिज्ञ नियोगहरूलाई जानकारी गराएको छ। आयोगले सोमबार नेपालमा रहेका कूटनीतिज्ञ नियोगका प्रमुख तथा प्रतिनिधिलाई चुनावबारे जानकारी गराएको हो। आयोगको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा चुनावलाई स्वच्छ, स्वतन्त्र र पारदर्शी ढंगले सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको र आवश्यक तयारी पूरा भएको जानकारी गराउनु भएको हो। उहाँले चुनावलाई सफलतापूर्वक सम्पन्न गर्ने कार्यमा अन्तर्राष्ट्रिय समुदायबाट पनि साथ र सहयोगको अपेक्षा गरेको बताउनुभयो। आयोगका उपसचिव कमल भट्टराईले चुनावका लागि गरिएको सुरक्षा व्यवस्था, आचार संहिताको कार्यान्वयनका लागि गरिएको प्रबन्ध, चुनाव अनुगमन गर्ने संस्था तथा पर्यवेक्षकहरूको बारेमा विस्तृत जानकारी गराउनु भएको थियो। उहाँले चुनावमा मतदानपछि सुरक्षा संवेदनशीलताको दृष्टिले महत्त्वपूर्ण मानिएको मतपेटिका सुरक्षाका लागि सुरक्षा निकायको 3 घेरा कायम हुने गरी व्यवस्था मिलाइएको जानकारी दिनुभयो। भट्टराईले 3वटा अन्तर्राष्ट्रिय संस्था, 44वटा राष्ट्रिय संस्थालाई चुनाव अनुगमनको अधिकार प्रदान गरिएको र चुनावमा 8000 पर्यवेक्षक परिचालन गरिएको बताउनुभयो। अब आर्थिक समाचार। अमेरिकी डिपार्टमेन्ट अफ ट्रेजरी भारतीय मुद्रा भारूलाई करेन्सी वाच लिस्टबाट हटाएपछि भारूसँगै नेपाली रुपियाँ बलियो भएको छ। यो क्रम अझ जारी रहने विश्लेषकहरूको भनाइ छ। भारू र नेपाली रुपियाँ बीच स्थिर विनिमय दर छ। भारूकै आधारमा नेपालमा अमेरिकी डलरको मूल्य तय हुने गरिएको छ। यसै कारण भारू कमजोर हुँदा नेपाली रुपियाँ पनि कमजोर र बलियो हुँदा बलियो हुने गरेको छ। करेन्सी वाच लिस्टबाट हटेपछि डलरको तुलनामा भारतीय रुपियाँ बलियो हुँदै गएको छ। यो क्रम अझ जारी रहने विश्लेषकहरू बताउँछन्। वाच लिस्टबाट हटे लगत्तै भारू बलियो हुँदा नेपाली बजारमा अमेरिकी डलरको विनिमय दर 133 रुपियाँ पुगेकोमा घटेर 129 रुपियाँ कायम भएको छ। गत साताभरमा डलरको तुलनामा भारू 2% बलियो बनेको छ। तर अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ फेडले अपेक्षा गरिए भन्दा थोरै ब्याजदर बढाउने सम्भावना प्रबल भएपछि शुक्रबार एकै दिन डलरको तुलनामा भारूको भाव 1.23%ले बढेर 80.81 रुपियाँ पुगेको छ। शनिबार र आइतबार अन्तर्राष्ट्रिय मुद्रा बजारमा कारोबार बन्द हुने भएकोले वाच लिस्टबाट हटेको प्रभाव भारूमा देखिन अझ बाँकी छ। नेपाल राष्ट्र बैंकले शुक्रबार एक अमेरिकी डलरको विनिमय दर 131 रुपियाँ 20 पैसा निर्धारण गरेकोमा शनिबार र आइतबारका लागि 129 रुपियाँ 58 पैसा तोकेको छ। अर्थशास्त्री नरबहादुर थापाले अमेरिकाको करेन्सी वाच लिस्टबाट भारत हटेसँगै भारू बलियो भएको र त्यसको प्रभाव नेपाली मुद्रामा परेको बताउनुभयो। अमेरिकी डलर कमजोर हुँदा नेपालको व्यापार मुद्रास्फीतिमा सकारात्मक प्रभाव पर्छ। पछिल्लो समय डलरको मूल्य वृद्धिकै कारण चर्को महँगीको सामना गरिरहेको आम उपभोक्तालाई राहत मिल्छ। रेमिटान्स आयमा भने घाटा हुने थापाले बताउनुभयो। रेमिटान्सको हिसाब डलरको आधारमा हुने हुँदा डलर महँगो हुँदा बढी र सस्तो हुँदा कम रकम पाइन्छ। 2 वर्षदेखि अमेरिकाले मुद्रा बजारमा चलखेल गर्ने देशहरूको सूचीबाट भारतलाई हटाएको हो। अमेरिकाले इटली, मेक्सिको, थाइल्यान्ड र भियतनामलाई पनि सूचीबाट हटाएको छ। अमेरिकाले कुनै पनि देशले आफ्नो मुद्रा बजारमा गर्ने अभ्यास र मुद्रा सम्बन्धी समष्टिगत नीतिका आधारमा आफ्नो व्यापार साझेदारलाई यो सूचीमा राख्ने गरेको छ। सूचीबाट बाहिरिएसँगै भारु बलियो हुने भारतीय सञ्चार माध्यमले विश्लेषण गरेका छन्। यसबाट भारतीय केन्द्रीय बैंक रिजर्भ अफ इन्डिया आरबीआईले विनिमय दरलाई प्रभावकारी रूपमा व्यवस्थित गर्न बलियो उपाय बनाउने बाटो दिएको छ। हालैको महिनामा मुद्रा बजारमा डलर बलियो भन्दा भारु दबावमा परेको थियो। एक पटक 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 डलरको तुलनामा भारूको भाव कीर्तिमान न्यून स्तरमा ओर्लिएको थियो। त्यसले गर्दा नेपाली रुपियाँ पनि इतिहासमै कमजोर भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको राजधानी इस्ताबुलको एउटा सडकमा विस्फोट हुँदा 6 जनाको मृत्यु भएको छ। आइतबार साँझ भएको विस्फोटमा 81 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकोले मृतकको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। उपराष्ट्रपति फुआत ओक्तेले विस्फोटलाई एक महिलाले गराएको आतंकवादी हमला भएको अनुमान गरिएको बताउनुभयो। इस्ताबुलमा एक पत्रकार सम्मेलनमा बोल्दै उहाँले आक्रमणको निन्दा गर्दै हमलामा आतंकको गन्ध आएको बताउनुभयो। न्यायमन्त्री बेकिर बोजोडागले विस्फोट हुनुभन्दा केही मिनट अघि एउटी महिलाले 40 मिनटभन्दा बढी समयसम्म विस्फोट क्षेत्रमा रहेको बताउनुभयो। राष्ट्रपति रेसेप तैयप एर्दोगानले दोषीलाई कारवाही गरिने बताउनुभयो। विस्फोटको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। रुसबाट मुक्त गरेको खेरसन सहरमा युक्रेनले कर्फ्यू लगाएको छ। रुसी सेनाले पूर्ण रूपमा खेरसन सहर नछोडेको र नजिकको दिनिप्रो नदीमा ठूलो क्याम्प बनाएको बसेकोले जोखिमलाई ध्यान दिँदै युक्रेनले कर्फ्यू लगाएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कर्फ्यूसँगै सहरभित्र र बाहिर यात्रा गर्न पनि प्रतिबन्ध लगाइएको छ। सुरक्षा स्थिति तनावपूर्ण बनेको खबरमा उल्लेख छ। खेरसनमै रहेका रुस समर्थित युक्रेनी लडाकु र रुसी सेनाले फेरि बलियो आक्रमण गर्ने त्रास फैलिएको छ। भागेका स्थानीयलाई उनीहरूको घरमा बम र विस्फोट पदार्थको जाँच नभएसम्म नफर्किन चेतावनी दिएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसीहरूले खेरसनका सबै महत्त्वपूर्ण पूर्वाधारहरू ध्वस्त पारेको र सहरलाई बिजुली, पानी र सञ्चारबाट वञ्चित गरेको बताउनुभयो। रुसी सेनाले सहर छाडेपछि युक्रेनी सेना विजय उत्सव मनाउँदै गएको शुक्रबार खेरसनमा प्रवेश गरेको थियो। गएको मार्च महिनामा युक्रेनमा आक्रमण थालेपछि रुसले नियन्त्रणमा लिएको पहिलो रणनीतिक सहर खेरसन नै हो। तर रुसले एकाएक खेरसनबाट सेना फिर्ता गर्ने निर्णय गर्नुलाई उसको चलाकपूर्ण रणनीतिक कदमको रूपमा व्याख्या गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षी सी जिनपिङसँगको उच्चस्तरीय वार्तामा दुई देशबीच बढिरहेको विवादको बिन्दु पत्ता लगाउने बताउनु भएको छ। भोलिदेखि इन्डोनेसियामा हुने जी-20 शिखर सम्मेलनको क्रममा दुई शक्ति देशका राष्ट्रपति बीच भेट हुन लागेको हो। बाइडेन सी बीचको पहिलो प्रत्यक्ष भेट हुन लागेको हो। अमेरिकामा केही दिन अघि भएको मध्यावधि चुनावमा बाइडेनको पार्टी डेमोक्रेट अनपेक्षित सफलता हासिल गरेको छ भने तेस्रो कार्यकाल चीनका राष्ट्रपति सम्हाल्नु भएको सी देशमा थप शक्ति सम्पन्न बन्नुभएको छ। अहिले शक्तिशाली देशहरू अमेरिका र चीनबीच अन्तर्राष्ट्रिय व्यवस्थाप्रति फरक मत रहँदै आएको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएको देशबीच व्यापार, मानव अधिकार तथा ताइवान, रुस, युक्रेन मामलामा विवाद रहेको छ। जी-20 सम्मेलनमा जानुअघि एसियाली नेताहरूसँग भेट गर्नुभएका अमेरिकी राष्ट्रपति बाइडेनले पत्रकारहरूसँग कुरा गर्दै आफूहरूबीच निकै थोरै मात्र मतभिन्नता रहेको भन्दै विवादमा बिन्दु पत्ता लगाउने बताउनुभयो। उत्तर कोरियाको छिट्टै सातौं पटक आणविक परीक्षण गर्ने अनुमानबीच बाइडेनले चीनलाई उत्तर कोरियामाथि नियन्त्रणका लागि आग्रह गर्ने अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले आफ्नो घरेलु मैदानमा सोमबार युए विरुद्ध एक दिवसीय खेल खेल्दैछ। 3 खेलको श्रृङ्खला अन्तर्गत नेपाल र युए बीच सोमबार पहिलो खेल हुन लागेको हो। नेपाली टोलीको प्रशिक्षक मनोज प्रभाकरले युएईसँगको श्रृङ्खलालाई क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नाम्बिया विरुद्ध खेलको तयारीका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। युएका प्रशिक्षक रोबिन सिंहले विश्वकपमा सुपर 12मा पुग्न नसके पनि आफ्नो टिमले राम्रो प्रदर्शन गरेको बताउनुभयो। उहाँले नेपालसँग श्रृङ्खलाका लागि युए आत्मविश्वासी रहेको बताउनुभयो। नेपाल र युए बीचको दोस्रो खेल बुधबार र तेस्रो खेल शुक्रबार हुनेछ। नेपाल विरुद्धको मैत्रीपूर्ण खेलका लागि पाकिस्तानी फुटबल टोली नेपाल आइपुगेको छ। टोली बिहान आइपुगेको हो अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। पाकिस्तान फिफाको निलम्बन फुकुवापछि खेल्न लागेको हो पहिलो अन्तर्राष्ट्रिय खेल हो। बुधबार नेपाल विरुद्ध हुने अन्तर्राष्ट्रिय फुटबलका लागि हसन वासिरका कप्तानीमा 24 सदस्यीय टोली नेपाल आइपुगेको हो। नेपाल र पाकिस्तान बीचको खेल बुधबार साँझ 5 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। यसका लागि नेपालले कप्तान तथा गोलकिपर किरण चेम्जोङको अनुपस्थितिमा रोहित चन्दको कप्तानीमा टिम घोषणा गरिसकेको छ। एन्फाले सामान्य प्यारापिटतर्फ 500 र भिआइपीतर्फ 1000 टिकट दर निर्धारण गरेको जनाएको छ। टिकट काटेर हेर्ने एक भाग्यशाली दर्शकले कतारमा आयोजना हुने फिफा विश्वकप अन्तर्गत ब्राजिल र क्यामरुन बीचको खेलको टिकट पाउने जनाएको छ। विजेता गोला प्रथाद्वारा छनौट गरिने एन्फाले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।